Guys, welcome our vlog. आज चाहिँ हामी ब्याङ्ककको लुम्बिनी पार्कभित्र जाँदैछौँ। तपाईँले देख्न सक्नुहुन्छ, हामी गेटबाट इन्ट्री गरिसकेका छौँ र तपाईँले गेटबाट इन्ट्री गर्दै गर्दाखेरि चाहिँ यस्तो खालको परिदृश्य देख्न सक्नुहुन्छ। यहाँ निकै थुप्रै पर्यटकहरू चाहिँ यो पार्कतिर पनि आएको हामीले पायौँ होइन। सानो सानो छोटो छोटो मिनी स्कर्टहरू लगाएको होइन, चट्ट। अनि यतातिर पार्किङ एरिया हामी चाहिँ खोज्दैछौँ। अब भित्र गएर बबाल हामी इन्जोय गर्नेवाला छौँ है गाइज। फाइनली हामी चाहिँ यो लुम्बिनी पार्कभित्र चाहिँ छिरिसकेका छौँ गाइज। यो चाहिँ पब्लिक पार्क हो, निकै फेमस पनि हो। यहाँ चाहिँ अलिकति प्रिमियम टाइपको मान्छेहरू होइन यहाँ चाहिँ बस्ने गर्छन् होइन, जसको कारणले गर्दाखेरि यो एकदमै फेमस पनि छ। अब यो पार्किङ एरिया यो रहेछ। यो पार्किङ एरियामा हामीले पार्क गरिसकेपछि अब हामी चाहिँ पार्कतिर एक्सप्लोर गर्नको लागि गइरहेका छौँ गाइज। Let's go. यहाँ चाहिँ मोटर बाइकहरू पार्क गर्ने एरिया रहेछ यो पार्कभित्र चाहिँ। सबै फ्री हुन्छ है त यहाँ चाहिँ। अब त्यो साइडमा चाहिँ गाडीहरू पार्क गर्न मिल्छ। अब यो साइडबाट चाहिँ इन्ट्री छ, हामी चाहिँ अब यताबाट भित्र छिर्दैछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सानो साइकलहरू पनि चार्ज गर्न मिल्छ। यता छन् सेक्युरिटीहरू। यहाँबाट चाहिँ हामी भित्र छिर्दैछौँ गाइज। यस्तो छ हेर्नुहोस्, नेचुरल रुखको बिचमा यस्तो खालको पानी। अब हामी सर र अगाडि बढ्दैछु होइन। त्यो एरियामा चाहिँ पब्लिक टोयलेट पनि छ होइन। पार्कभित्र चाहिँ यस्तो खालको सानो सानो पसलहरू पनि राखिएको छ गाइज होइन। अब पार्कभित्र हामी छिरिसकेपछि चाहिँ यस्तो खालको परिदृश्य हामीले देख्न सक्छौँ। चट्ट बस्नको लागि चाहिँ चेयरहरू ल्याएर चाहिँ यसो खानेपिना खानको लागि चाहिँ यस्तो खालको चाहिँ टेबल कुर्सीहरू पनि राखिएको छ होइन। एकदम नेचुरल छ भित्र, तपाईँले देख्न सक्नुहुन्छ। रुखै एक्सर्साइजको लागि यहाँ रहेछ, नेचुरल ठाउँ छ हेर्नुहोस् त, यहाँ नेचुरल छ होइन। यहाँ चाहिँ एक्सर्साइजहरू यसरी गर्न मिल्छ है त, सर एक्सर्साइज गर्न मिल्ने। पब्लिक पार्कमा फ्रीमा एक्सर्साइज यसरी चाहिँ गर्न मिल्छ। यो पार्कभित्र चाहिँ यस्तो खालको एकदमै मजाको चाहिँ एक्सर्साइज गर्न मिल्ने टुल्सहरू पनि रहेछ है गाइस। यस्तो खालको टुल्सहरू छ होइन, यस्तो खालको टुल्सहरू पनि छ होइन, अनि यस्तो खालको टुल्सहरू पनि छ है। चट्ट चाहिँ हेर्नुहोस्, अनि यसरी एक्सर्साइज गर्न मिल्छ। यस्तो खालको टुल्सहरू पनि छ यहाँभित्र चाहिँ, पुरै फ्रीमा रहेछ यार, बब्बाल टुल्सहरू रहेछ होइन। यहाँ एक्सर्साइज गरिरहेको देखिरहेको छु मैले होइन, दामी लाग्यो मलाई चाहिँ। वरपर पुरै नेचुरल छ होइन। अहिले यति बेला चाहिँ झन्डै 2 बजे दिउँसोको लुम्बिनी पार्कको नेचुरालिटी तपाईँले यहाँ देख्न सक्नुहुन्छ गाइज। भित्रको चाहिँ परिदृश्य हो यो चाहिँ, निकै सुन्दर छ। यहाँ चाहिँ थुप्रै रुख बिरुवाहरू छ, यहाँ हेर्न सक्नुहुन्छ पुरै हरियाली। अब हामी भित्र अगाडि बढ्दैछौँ होइन। वाह, यस्तो बवाल रहेछ गाइज। हामी पनि यसो एक्सर्साइज गर्दै, यसो चाहिँ रनिङ गर्दै, वकिङ गर्दै हल्का लुम्बिनी पार्कभित्र चाहिँ एक्सप्लोर गर्दैछौँ। हेलो गाइज, नेचुरल के वाह, यति ठुलो बिगेस्ट सिटीको बिचमा चाहिँ यस्तो दामी नेचुरल जङ्गल टाइपको चाहिँ पार्क भेट्दाखेरि मलाई पनि एकदमै आनन्द आयो यार। एक्साइटेड छु यार म आज चाहिँ यहाँ एक्सप्लोर गर्नको लागि। वाह, दामी रहेछ क्या यहाँभित्र चाहिँ होइन, बबाल छ क्या, यस्तो नेचुरल छ होइन, दामी छ होइन।
ฮะ ไม่เป็นไร राम्रो हो।
park कस्तो लाग्यो? राम्रो छ। ब्याङ्ककमा आइसकेपछि यो पत्तुनाम एरियामा के यहाँ नजिकै छ होइन, यो चाहिँ लुम्बिनी पार्क। यहाँभित्र चाहिँ एकपटक आउनै पर्ने। यहाँ चाहिँ फी लाग्दैन है, कुनै पनि पैसा लाग्दैन गाइस फेरि आउनको लागि। गाडी लिएर आउनुभयो भने पनि पार्क फी लाग्दैन, जति पार्क गरे पनि। बाहिरतिर तपाईँले पार्क गर्नुभयो भने 40 बाट समथिङ अब होइन, 1 आवरको त्यसरी लिइहाल्छ। यहाँभित्र चाहिँ अनलिमिटेड पार्किङ गर्न मिल्छ फ्रीमा, टोयलेट बाथरुम सबै फ्री छ। घुम्नलाई वरपर सर यसरी एक्सप्लोर गर्नको लागि वाह, निकै इन्जोय गर्न मिल्ने ठाउँ छ है गाइज। सर चराचुरुङ्गी गोहीहरू पनि साथमा मिलेर चाहिँ खेलिरहेको हामीले देख्न सक्छौँ। चराचुरुङ्गीहरू यसरी माथि चाहिँ रुखतिर बसिरहेको देख्न सक्छौँ। यहाँ देख्न सक्छौँ कस्तो दामी कार्टुन बनाएर यहाँ राखेको रहेछ। अब यो कार्टुनतिर हामी चाहिँ मुभ हुँदैछौँ गाइज। लुम्बिनी पार्कभित्र चाहिँ यस्तो खालको परिदृश्य देख्न सकिन्छ। चाहिँ सोङक्रानको स्पेसल यो स्ट्याचु है। सोङक्रानमा चाहिँ यस्तो खालको तपाईँको चाहिँ वाटर गन चाहिँ प्रयोग गरिन्छ होइन। टक्क पानी भरेर सर यो वाटर गनको थ्रुबाट चाहिँ सोङक्रान एकदमै मनाइन्छ। यहाँ पनि यो सोङक्रानको यो वाटर गन अनि यो सानो चाहिँ कार्टुन चाहिँ यहाँ यसरी राखिएको रहेछ, फन्नी टाइपको रहेछ होइन बिचमा।
र यता देख्न सक्नुहुन्छ यहाँको नजारा परिदृश्य। अब हामी अगाडि बढ्छौँ है त। अगाडि चाहिँ हामी इन्जोय गर्दैछौँ। हामी चाहिँ यहाँभित्र छिर्छौँ है गाइज। अब कस्तो छ यहाँभित्रको चाहिँ, अब कुनै प्रोग्राम गर्नु पर्यो भने यस्तो खालको स्टेजको व्यवस्था पनि रहेछ यहाँ देख्न सक्नुहुन्छ। पुरै चाहिँ होइन, पुरै सेटअप गरिएको। त्यहाँ चाहिँ स्टेज प्रोग्रामको लागि यता, अनि यतातिर चाहिँ अडियन्सहरूको लागि सर बस्न मिल्ने निकै ठुलो स्पेस यहाँ देख्न सक्छौँ। अब यहाँभित्र एकदम सुनसान छ यति बेलाको समयमा, आनन्दको होइन। ल गाइज, अब हामी चाहिँ यहाँ पुगिसक्यौँ होइन। यहाँ पुग्दै गर्दाखेरि यस्तो खालको चाइनिज स्टाइलको चाहिँ अब यो मन्दिर हो कि होइन, अब समथिङ केही हो, दामी रहेछ। अब हामी यहाँ पुगेर इन्जोय गरेर अब हामी झर्दैछौँ। वा, यो चाहिँ दामी रहेछ। नेचुरल पोखरीको यसो नेचुरल ब्युटी सँगसँगै पछाडि यहाँ देख्न सक्नुहुन्छ आर्टिफिसियल ब्युटी, निकै ठुलो ठुलो बिल्डिङ्सहरू यो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ होइन। पुरै हरियाली छ, रुखहरू पनि निकै हरियाली, निकै ठुलो ठुलो रुखहरू छ, जसको कारणले गर्दाखेरि गर्मीमा एकदम शीतलता प्रदान गर्छ। तपाईँले ग्राउन्डमा देख्नुभयो भने हरियाली पुरै ग्रिनरी छ। र यसरी म चाहिँ यता ब्याकग्राउन्डमा तपाईँलाई देखाएँ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो खालको चाहिँ बिल्डिङ्सहरू ठ्याक्कै फ्रन्टमा है त। पोखरीको साइडमा बसेर हामीले बाहिरतिर हेऱ्यौँ भने चाहिँ सरर यसरी हामी यो नेचुरल पार्कबाट चाहिँ बाहिरको आर्टिफिसियल बिल्डिङहरू पनि हामीले देख्न सक्छौँ। अब हामी अगाडि बढ्दैछौँ गाइज। पार्कभित्रको ग्रिनरी है त यो चाहिँ। हामी यो पुलबाट सर गोहीले चाहिँ स्विमिङ गरिरहेको देखाउँछौँ है हामीले है त। स्विमिङ गर्दैछ यहाँ क्रोकोडाइलले गाइज। निकै ठुलो छ यहाँ, सबै कुरा सो गर्नलाई धेरै घन्टा लाग्छ गाइज। यस्तो खालको ग्रिनरी पार्कभित्र हामी चाहिँ अब इन्जोय गर्दैछौँ गाइज। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ वरिपरिको परिदृश्य यसरी हेर्न सक्नुहुन्छ। वाउ गाइज, ग्रिनरी सँगसँगै बाहिरको यस्तो खालको आर्टिफिसियल बिल्डिङहरू, निकै ठुलो ठुलो स्टार होटेलहरू हामीले यहाँ देख्न सक्छौँ। यो निकै ठुलो पार्क छ, हिँडेर पनि 1 घन्टा जति चाहिँ 2 घन्टा जति एक्सप्लोर गर्नको लागि लाग्छ। यहाँ देख्न सक्नुहुन्छ SSBC Lumpini park children library भनेर होइन। अब बच्चाहरूको चाहिँ लाइब्रेरी रहेछ यहाँ चाहिँ। लुम्बिनी पार्कभित्र चाहिँ फ्रीमा पानी पिउन मिल्ने एकदमै क्लिन ड्रिङ्किङ वाटरको यस्तो खालको ट्याङ्क राखेको रहेछ गाइज। झन्डै झन्डाको घर, यो घरभित्र चाहिँ लाइब्रेरी छ, पुस्तकालय छ भनेर यहाँ चाहिँ लेखिएको छ। अब यहाँ हामी जाँदैछौँ guys. Open Saturday Sunday, welcome. हामी चाहिँ छिर्दैछौँ है त गाइज। फाइनली गाइज हामी चाहिँ पुस्तकालयभित्र छिरेर सबै कुराको चाहिँ अवलोकन गरेर हेरेर बच्चाहरूलाई पनि यसो चाहिँ खेलाएर होइन, भित्रको पुस्तकालयभित्रको अनुभवहरू गराएर हामी बाहिर निस्किसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ लुम्बिनी पार्क ब्याङ्ककमा यस्तो खालको यो पार्कभित्र चाहिँ स्पेसली चिल्ड्रेनहरूको लागि चाहिँ पब्लिक लाइब्रेरी रहेछ। यहाँभित्र मजाको एसी सबै होइन, बाथरुम, टोयलेट, अनि त्यसपछि चाहिँ बच्चाहरूको लागि अनेक किसिमको लाइब्रेरी र ठुलो मान्छेहरूको लागि पनि विभिन्न सेक्टरको साइन्ससँग रिलेटेड, ब्युटीसँग रिलेटेड, अनि चाहिँ नि हस्पिटालिटी, टुरिज्मसँग रिलेटेड सबै सेक्टरको चाहिँ पुस्तकहरू यहाँ चाहिँ एभाइलेबिलिटी रहेछ, जहाँ चाहिँ आएर मजाले आनन्दले टाइम लिएर पढ्न मिल्दो रहेछ। यो चाहिँ लाइब्रेरी भयो। लाइब्रेरीको यसरी चाहिँ गयो भने अब हामी सरर अगाडि बढ्दैछौँ गाइज। यता चाहिँ पोखरी छ पानीको, निकै ठुलो पोखरी। अब हामी यहाँभित्र छिर्दैछौँ गाइज। ओ my goodness, बोटहरू रहेछ, निकै थुप्रै बोटहरू रहेछ। अब यहाँ थुप्रै चढिरहेको छ। हामी पनि अगाडि बढ्दैछौँ गाइज। लाइनमा लागेर हामी चाहिँ यहाँ चाहिँ खेल्छौँ अब गाइज। पार्कभित्र चाहिँ अब हामी सर बोटिङ गर्छौँ गाइज है त। ए हेर्नुहोस् है त, यहाँको रुल एन्ड रेगुलेसनहरू यस्तो छ।
อยู่กับป้าไหม เอาแล้ว
अब चाहिँ हामी बोटिङ गर्न जाँदैछौँ गाइज। भित्र छिरिसकेका छौँ। अब बोटिङको लागि हामी भित्र छिर्दैछौँ गाइज। ल अब चढ्दैछौँ हामी चाहिँ यो बोटिङमा। अब चाहिँ हामी चाहिँ अब बोटिङमा बसिसकेका छौँ गाइज। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो बोटिङ सुरु भइसकेको छ। लुम्बिनी पार्कमा बोटिङ गर्दै गर्दाखेरि चाहिँ सर हामी त्यहाँबाट चढेको होइन, सर यो खालको परिदृश्य हामीले यहाँ हेर्न सक्छौँ गाइज। बोटिङबाट हामी अगाडि बढ्दैछौँ। सर वाउ गाइज, दुसित सेन्ट्रल पार्क, यस्तो खालको परिदृश्य हामीले यहाँबाट हेर्न सक्छौँ।
เห็นครับนะคะเห็น
Wow, बबाल इन्जोय छ गाइज। कति ठुलो गोही हो क्रोकोडाइल होइन। हामी अगाडि बढ्दैछौँ गाइज।
น้ำอะไร
त गाइज नमस्ते।
เอาใส่
यति बेला चाहिँ हामी लुम्बिनी पार्क इन ब्याङ्ककमा चाहिँ यो लुम्बिनी पार्कमा सर र हामी चाहिँ अब
เสื้อใส่เสื้อ หน้าดำไปหมดแล้วมั้งเนี่ย Go แค่ go I have to go around here only.
बोटिङमा छौँ होइन। बोटिङ गरिरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ गाइज। र बोटिङ गर्दै गर्दाखेरि यहाँ चाहिँ बाहिरको परिदृश्य यस्तो खालको देखिन्छ गाइज। र यहाँको परिदृश्य देख्न सक्नुहुन्छ। हामी चाहिँ थाइल्यान्डको ब्याङ्ककमा अवस्थित यो चाहिँ निकै फेमस पार्कमा छौँ। यो पार्कको नाम हो लुम्बिनी पार्क। यो लुम्बिनी पार्कमा हामी चाहिँ यति बेला सैर गर्दैछौँ गाइज।
เอ
Wow guys, यो पार्कमा आउँदै गर्दाखेरि हामीले थुप्रै प्रकारको एक्टिभिटिजहरू गर्न मिल्छ। यो एक्टिभिटिजहरू चाहिँ हामी यो पार्कमा इन्ट्री गरेदेखि एक्जिट हुँदासम्म हामी सबै कुरा फ्री गर्नेवाला छौँ गाइज। त्यसको लागि तपाईँले टाइम मात्र लिएर आउनुहोस्, यहाँ सबै कुरा फ्री छ। यदि तपाईँले आफ्नो पर्सनल गाडीहरू लिएर आउनुहुन्छ भने पार्किङ फ्री छ, बाइक कार होइन, सबै भेहिकलहरू पार्किङ फ्री छ, इन्ट्री फ्री छ। अनि भित्रको जति पनि एक्टिभिटिजहरू छ सबै फ्रीमा चाहिँ गर्न मिल्छ। यस्तो खालको बोटिङहरू पनि फ्रीमा गर्न मिल्छ। अनि थुप्रै एक्टिभिटिजहरू छ गाइज। वाउ, अब हामी फाइनली चाहिँ बोट राइडिङ गरेर आइसकेका छौँ गाइज। अब यहाँ हामी बाहिर निस्किन्छौँ है त गाइज। फाइनली अब चाहिँ हामी चाहिँ बोटिङ सुटिङ गरेर अब बाहिर निस्किसकेका छौँ गाइज। यहाँबाट एक्जिट भइसक्यो। ल हेर्नुहोस् त, बोटिङ गरेर सबै आइसक्यो। अब अझै बोटिङ गर्ने मान्छेहरू यहाँ लाइन लागिरहेको देख्न सक्नुहुन्छ। हामी चाहिँ अब सकेर आइसक्यौँ गाइज। लाइन लाग्नुपर्छ, अरू केही गर्नु पर्दैन यहाँ बोटिङ गर्नुको लागि। ल गाइज, अब हामीले चाहिँ बोटिङ पनि गरेर बाहिर निस्किसकेका छौँ। अब बोटिङको अलावा अन्य थुप्रै चिजहरू भित्र चाहिँ गर्न मिल्छ। हामीसँग धेरै टाइम छैन। यहाँ चाहिँ तपाईँको एक्सर्साइज गर्नको लागि पनि मान्छेहरू थुप्रै यहाँ देख्न सक्नुहुन्छ। फिटनेसको लागि पनि यहाँनिर चाहिँ रनिङ गरिदिएको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। निकै थुप्रै चाहिँ अब बेलुकाको समय पनि हुन थाल्यो, झन्डै 4:30 होइन। अब यो टाइममा चाहिँ यहाँ मजाले इन्जोय गर्न सकिन्छ होइन। अब यस्तो खालको नेचुरल रुखहरू चाहिँ यहाँ पुरै म्युजिकहरू लगाएर अब यहाँ हेर्नुहोस्, एक्सर्साइज गर्ने टिमहरू यहाँ छुट्टै छ, एक्सर्साइज गरिरहेको यहाँ देख्न सक्नुहुन्छ। यो साइडमा चाहिँ यो खालको चाहिँ परिदृश्य हो। हामी पनि डान्स हान्दैछौँ गाइज। पार्कभित्र चाहिँ यस्तो खालको आर्टिफिसियल फ्लावरहरू पनि हामीले देख्न मिल्छ है गाइज। नेचुरल फ्लावरहरू पनि छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यो फुलको नाम के हो गाइज? वाउ, दामी।
มาบ๊ายบายก่อน มาบ๊ายบาย
यहाँ चाहिँ बच्चाहरूको लागि खेल्ने ठाउँ पनि निकै थुप्रै छ होइन। हामी अगाडि बढ्दैछु गाइज। स्लाइडरहरू पनि रहेछ अनि फनी एक्टिभिटिज गर्नको लागि बच्चाहरूको लागि निकै थुप्रै ठाउँहरू रहेछ गाइज। अब ठुलो मान्छेहरूको लागि चाहिँ अब फिटनेसको लागि यता टुल्सहरू पनि यो छँदैछ, निकै थुप्रै छन्। अब बच्चाहरूको एक्टिभिटिजहरूको लागि चाहिँ यस्तो खालको स्लाइडरहरू निकै राम्रो राम्रो बनाएको रहेछ व्यवस्थित। अब हामी भित्र छिर्दैछौँ गाइज। वाह, के के छ अब यो बच्चाहरूको लागि खेल्ने ठाउँ। बच्चाहरू यदि तपाईँहरूले पनि लिएर आउनुभयो बच्चाहरूलाई यहाँ भनेपछि चाहिँ यहाँ यस्तो खालको चाहिँ सबै बच्चाहरूको चाहिँ खेल्न मिल्ने बच्चाहरूले फन एक्टिभिटिजहरू चाहिँ यहाँ थुप्रै छ गाइज। दामी छ। ल यहाँ चाहिँ बच्चाहरूलाई साइक्लिङ गर्नको लागि यस्तो दामी ठाउँ रहेछ है गाइज। अब यहाँ चाहिँ रनिङ, अब यो इभिनिङ भइसकेको छ होइन, इभिनिङमा चाहिँ रनिङ पार्कभित्र चाहिँ यस्तो खालको दामी सजाएको चाहिँ बिल्डिङ पनि छ होइन। यो चाहिँ योगा हल जस्तो लाग्यो मलाई है त गाइज। बुढाबुढीहरू राखेको त्यहाँ पिक्चरहरू देखाएको छ। वृद्धहरूको लागि चाहिँ योगाहरू गर्न मिल्ने, एक्सर्साइजहरू गर्न मिल्ने कम्फर्टेबली त्यस्तो खालको चाहिँ जस्तो लाग्यो। अब यता हेर्नुभयो भने इभिनिङमा चाहिँ सबै मान्छेहरू चाहिँ रनिङ गरिरहेको देख्न पाउँछ हामीले। ओ my God. ल गाइज, अब लुम्बिनी पार्कभित्र चाहिँ यस्तो खालको भाइब्स हामीले पाउन सक्छौँ। बेलुकाको समयमा चाहिँ निकै थुप्रै यहाँ चाहिँ बाइकहरू पार्किङ गरिरहेको, बाइक पार्किङ एरियामा पुरै प्याक भइसकेको हामीले यहाँ देख्न सक्छौँ। अब अगाडि बढ्दै गयौँ भने यो गाडीहरू पनि पुरै प्याक भएको हामीले यहाँ पाउन सक्छौँ गाइज। अब यहाँबाट चाहिँ यो लुम्बिनी पार्कबाट रनिङ गर्दै गर्दै या त वकिङ गर्दै यो माथिबाट चाहिँ यसरी बेन्जाकिती पार्क जान मिल्ने यो वे हो भनेर सुनिएको छ। नेक्स्ट टाइम हामी फेरि भ्लग बनाउनेवाला छौँ, यहाँ आएर चाहिँ इन्जोय गर्नेवाला छौँ गाइज। कस्तो लाग्यो हाम्रो आजको स्पेसल भ्लग, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै आज हामी यहीँ इन्डिङ गर्छौँ guys. See you next vlog.